पवित्र शान्ति भूमिमा अवस्थित लुम्बिनी होटल कासाई।
उच्चस्तरीय डबल बेड सहितका 28 कोठा, दुईवटा सुइट रुम पनि।
अत्याधुनिक सुविधा सम्पन्न कन्फरेन्स हल, जापानिज शैलीको सहित 40 सिट क्षमताको रेस्टुरेन्ट।
खुल्ला वातावरण, 24 घण्टा विद्युत तथा सुरक्षाको पूर्ण व्यवस्था।
शुद्ध गुणस्तरीय खानेकुरा हाम्रो पहिलो प्राथमिकता।
तपाईलाई यो पवित्र शान्ति भूमिमा तपाईको आफ्नै घरको अनुभूति दिन तत्पर।
लुम्बिनी होटल कासाई। यस कार्यक्रमका प्रायोजक लुम्बिनी होटल कासाई।
नमस्ते।
नमस्कार, कार्यक्रम लुम्बिनी दर्पणमा तपाईहरूलाई स्वागत छ। म दीक्षा राई। होटल कासाहीको सहयोगमा लुम्बिनी विकास कोषका लागि हिमालयन टेलिभोइसले तयार पारेको यो कार्यक्रम लुम्बिनी क्षेत्रको समग्र विकास र सर्वसाधारणलाई शाक्यमुनि सिद्धार्थ गौतमको जन्मस्थल लुम्बिनी र बृहत लुम्बिनी क्षेत्रको बारेमा यथार्थ जानकारी गराउने उद्देश्यमा केन्द्रित छ। कार्यक्रम लुम्बिनी दर्पणमा हामी शाक्यमुनि सिद्धार्थ गौतम बुद्धको जीवनसँग सम्बन्धित विभिन्न क्षेत्रको बृहत जानकारी, त्यसको वर्तमान अवस्था, संरक्षणका लागि लुम्बिनी विकास कोषबाट भइरहेका प्रयास, लुम्बिनी गुरु योजना अन्तर्गतका क्रियाकलापहरू र ती क्षेत्रमा हुने बौद्ध गतिविधिका बारेमा जानकारी गराउने गर्दछौँ।
पवित्र शान्ति भूमिमा अवस्थित लुम्बिनी होटल कासाई।
उच्चस्तरीय डबल बेड सहितका 28 कोठा, दुईवटा सुइट रुम पनि।
अत्याधुनिक सुविधा सम्पन्न कन्फरेन्स हल, जापानिज शैलीको सहित 40 सिट क्षमताको रेस्टुरेन्ट।
खुल्ला वातावरण, 24 घण्टा विद्युत तथा सुरक्षाको पूर्ण व्यवस्था।
शुद्ध गुणस्तरीय खानेकुरा हाम्रो पहिलो प्राथमिकता।
तपाईलाई यो पवित्र शान्ति भूमिमा तपाईको आफ्नै घरको अनुभूति दिन तत्पर।
लुम्बिनी होटल कासाई।
आजको श्रृङ्खलामा हामी सन् 2014मा लुम्बिनीमा को को विशिष्ट व्यक्तिहरूको भ्रमण भयो र समग्रमा सन् 2014 भ्रमणका हिसाबले कतिको उपलब्धिमूलक रह्यो भन्ने विषयलाई आधार बनाई तयार पारिएको एक रिपोर्ट प्रस्तुत गर्नेछौँ। त्यसैगरी लुम्बिनीको धार्मिकतासँग सम्बन्धित एक सामग्री समेत प्रस्तुत गर्नेछौँ। लुम्बिनी विकास कोषले सन् 2014लाई लुम्बिनी प्रवर्धन वर्षका रूपमा समेत लिएको छ। पर्यटक आगमन अत्याधिक वृद्धि मात्र नभई सो वर्ष लुम्बिनीमा अति विशिष्ट विदेशी पाहुनाहरू आई लुम्बिनीको स्थलगत अवलोकन गर्दा स्वदेश तथा विदेशमा लुम्बिनीको प्रचार हुन पुग्यो। यसले लुम्बिनीको प्रवर्धनका लागि महत्त्वपूर्ण भूमिका खेलेको लुम्बिनी विकास कोषको बुझाइ रहेको छ। प्रस्तुत छ यसै सम्बन्धीको एक सामग्री।
पवित्र लुम्बिनी क्षेत्र जो कोही नै एकपटक जानै पर्ने गन्तव्यका रूपमा हर कोहीले लिने गरेका छन्। सर्वसाधारणदेखि लिएर प्रबुद्ध व्यक्तिहरूको प्रसिद्ध तीर्थ गन्तव्य समेत हुँदै आएको छ लुम्बिनी।
गत वर्षको लुम्बिनी आवागमनलाई आधार मान्ने हो भने सन् 2014 लुम्बिनीमा प्रबुद्ध व्यक्तित्वहरूको आगमनको वर्षका रूपमा समेत लिन सकिन्छ। हुन त यो वर्ष लुम्बिनीमा आउने सर्वसाधारणहरूको संख्या पनि अघिल्लो वर्षहरूको तुलनामा वात्तै बढेको छ। 4 लाख बढी तीर्थालुहरूले लुम्बिनी भ्रमण गरेका छन् अघिल्लो वर्षको तुलनामा। लुम्बिनीको भ्रमण गर्नेहरूमा गत वर्ष जापानका पूर्व प्रधानमन्त्री युकियो हातोयामा, त्यस्तै गरी श्रीलङ्काका राष्ट्रपति महिन्दा राजापाक्ष, बर्माकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकी, थाइल्यान्डका पूर्व स्वास्थ्य मन्त्री कुनिङ सुदारथ, बर्माका मन्त्री लगायतका अति विशिष्ट पाहुनाहरूले लुम्बिनीको भ्रमण गरेका थिए। त्यसैगरी नेपालमा आउने सबै प्राय चिनिया प्रतिनिधि मण्डलका उच्च अधिकारीहरू पनि लुम्बिनी भ्रमणमा पुगेका थिए। त्यसैगरी प्रसिद्ध भारतीय सिने अभिनेता आमिर खानले पनि वर्ष 2014मा लुम्बिनीको भ्रमण गरेका थिए। त्यसैगरी स्वशासित क्षेत्र तिब्बतका प्रमुख लुसाङ जिङकुन सहितको टोली तथा श्रीलङ्काका गृहमन्त्री WDJ सेनेवीरथाना सहितको टोलीले यही वर्ष लुम्बिनीको भ्रमण गरेका थिए। लुम्बिनी विकास कोषले वर्ष 2014लाई लुम्बिनी प्रवर्धन वर्षका रूपमा समेत लिएको छ। पर्यटन आगमन अत्याधिक वृद्धि मात्र नभई सो वर्ष लुम्बिनीमा अति विशिष्ट विदेशी पाहुनाहरू आई लुम्बिनीको स्थलगत अवलोकन भ्रमण गर्दा स्वदेश तथा विदेशमा लुम्बिनीको प्रचार हुन गई प्रवर्धनका लागि महत्त्वपूर्ण भएको लुम्बिनी विकास कोषका सदस्य सचिव अजित मान तामाङले बताउनुभयो।
कपिलवस्तु र जो लुम्बिनी मात्रै नभएर रामग्राम, कोलीयहरूको चाहिँ राजधानी देवदह, तीनवटा चाहिँ महत्त्वपूर्ण क्षेत्र रहेको यो बृहत्तर लुम्बिनी क्षेत्र जहाँ बुद्धहरूको चाहिँ पावन जन्मभूमि हो। यो कुरा यी सरकार प्रमुखहरू अब विश्वका समाचार जुनको चाहिँ पङ्क्तिहरूमा चाहिँ उद्धृत हुने व्यक्तिहरूको लुम्बिनीमा हुने भ्रमणले गर्दा यो वर्ष चाहिँ उहाँहरूको भ्रमण भयो। श्रीलङ्काको राष्ट्रपति महिन्दा राजापाक्सेको पनि आफ्नै विभिन्न कारणले उनी अहिले विश्वभरका संसारमा सञ्चार माध्यमहरूमा छाइरहेका छन्। उनी लुम्बिनीमा भ्रमणमा आउनुले त्यो कुरो संसारमा विश्वभर गयो। त्यसै गरी भारतका प्रधानमन्त्री महामहिम नरेन्द्र मोदीको लुम्बिनी आउने जुन कुरो थियो त्यो पनि त्यसरी नै सर्वत्र चाहिँ एकदम व्यापक चर्चा भयो। दुर्भाग्यवश उहाँ आउन सक्नु भएन। तर जो बर्माका जुन एउटा स्वतन्त्रता लोकतन्त्रका लागि जो धेरै वर्ष जेल पनि बिताउनु भयो, जो सबैले चिनेका आङ सान सुकी, उहाँले लुम्बिनीप्रति देखाउनु भएको त्यो श्रद्धा मलाई लाग्छ त्यहाँ जति पनि त्यो विषयमा पनि उहाँलाई जो संसारभरिबाट चियाइरहने सञ्चार माध्यमहरूले त्यो पक्कै लुम्बिनी देखे, लुम्बिनीलाई सम्झे, लुम्बिनीको चर्चा गरे। यस्तै अब अहिले चर्चाको शिखरमा रहेको आर्थिक रूपमा विभिन्न कारणले जो चीन हाम्रो मित्र राष्ट्र छिमेकी मुलुक सबैभन्दा बढी जनसङ्ख्या भएको, बौद्धहरूको पनि विश्वकै सबैभन्दा धेरै जनसङ्ख्या भएको, लगभग भन्छ चिनियाहरू 90% भन्दा बढी हामी बौद्धहरू छौँ चीनमा। त्यहाँबाट पनि अब सरकारको चाहिँ महत्त्वपूर्ण मन्त्रीज्यूहरू, धर्मगुरुहरू त कति हो कति उहाँहरूको भ्रमण, यो सबैले गर्दा यो वर्ष वास्तवमै लुम्बिनीको चर्चा परिचर्चा सन् 2012 को लुम्बिनी भ्रमण वर्षमा जत्तिकै यो वर्ष पर्यटक अथवा तीर्थयात्रीहरू र यही वर्ष लुम्बिनीमा जुन हाम्रो जुन शाक्य मोलम भनेर जुन विश्व शान्ति पूजा भयो लुम्बिनीकै मायादेवीको परिसरमा, यसले पनि लुम्बिनीको जुन चर्चा महिमा संसारभर चाहिँ छरेर रहेका बौद्धहरूको बिचमा अझ बढी व्यापक र अझ बढी जुन सकारात्मक रूपमा लुम्बिनीको सन्देश फैलिएको छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
वास्तवमै भन्ने हो भने लुम्बिनीको लागि वर्ष 2014 सबल वर्षका रूपमा रह्यो। विकास निर्माणको लागि होस् या विशिष्ट पाहुनाहरूको भ्रमणले निकै सकारात्मक रूपमा रह्यो। कोषले पनि वर्ष 2014लाई स्वतःस्फूर्त रूपमा लुम्बिनी प्रवर्धन वर्षका रूपमा लिएको छ। सार्क सम्मेलन र गत साउनमा पहिलो पटक नेपाल भ्रमणमा आएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि बारम्बार लुम्बिनीको बारेमा चर्चा गरिरहँदा विश्वभर बुद्ध जन्मस्थल लुम्बिनीको तरङ्ग फैलिएको र यसले पनि लुम्बिनीको प्रवर्धनमा मद्दत पुगेको कोषको ठम्माइ छ। विदेशी अति विशिष्ट पाहुनाहरूले लुम्बिनी भ्रमण गर्दा देश विदेशका प्रसिद्ध सञ्चार माध्यमबाट भ्रमणबारे र बुद्ध जन्मस्थल लुम्बिनीको बारेमा समेत समाचार प्रकाशन प्रसारण हुने हुँदा प्रवर्धनमा धेरै मद्दत पुगेको कोषका सदस्य सचिव तामाङले बताउनुभयो।
निश्चित रूपमा यो सन् 2014 लुम्बिनीको लागि एउटा चाहिँ ईसापूर्वको 249तिर हो भने सम्राट अशोक आउनुभएको जस्तो बर्माका चाहिँ विश्वविख्यात एउटा चाहिँ जो लोकतान्त्रिक नेत्री आङ सान सुकी उहाँ आउनुभयो। उहाँभन्दा अझ अघि जापानको पूर्व प्रधानमन्त्री उहाँ आफ्नो परिवारसहित आउनुभयो र त्यहाँ पूजाआजा गराउनु भयो। त्यसै गरी अहिले भर्खरै अब श्रीलङ्काका राष्ट्रपति महामहिम महिन्द्र राजपाक्से, भारतका चाहिँ महामहिम प्रधानमन्त्रीको जुन लुम्बिनी भ्रमण गर्ने जुन चर्चा परिचर्चा र त्यहाँ भारतीय अरू जुन अब राजदूत स्वयं पुगेर उहाँ चाहिँ वृक्षारोपणदेखि लिएर सारा कुराहरू गर्नु। त्यसै गरी एवं रीतिले बर्माको चाहिँ संस्कृति मन्त्री आउनुभयो, हाम्रै राष्ट्रपतिज्यू पुग्नुभयो र अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनको लुम्बिनीको बर्मा मन्दिरमा उद्घाटन भयो। यी सबै यस्तै धेरैवटा चाहिँ महत्त्वपूर्ण विश्वभरका अलि ठुला ठुला लिडरहरू, नेतृत्वहरू, चाइनाबाटै पनि मन्त्रीहरू स्तरको चाहिँ झन्डै 4-5 जना चाहिँ मन्त्री स्तरको चाहिँ व्यक्तित्वहरूले भ्रमण गर्नु, यी सबै कारणले यो वर्ष लुम्बिनीको चर्चा यो अहिले जहाँ जहाँ हुनुपर्ने हो त्यो ठाउँमा अलिक बृहत्तर रूपमा, अलिक व्यापक रूपमा भएको निश्चित हो। र त्यही कारणले यो वर्ष विगतको वर्षहरूको तुलनामा जो स्वदेशी र भारतीयहरूको चाहिँ लुम्बिनीको जुन भ्रमण गर्नेहरूको सङ्ख्यामा चाहिँ बढोत्तरी आएको छ, जुन हामीले अपेक्षा गरेको भन्दा धेरै हो भन्न चाहिँ म सक्छु।
गत वर्षको तुलनामा भारतीय र तेस्रो मुलुकका तीर्थालुहरू सामान्य रूपमा बढे पनि नेपाली पर्यटकहरू करिब 3,30,000ले बढी छन्। नेपालीहरूको देशभित्रै भ्रमण गर्ने प्रचलन बढ्दै जाँदा लुम्बिनी मुख्य छनौटमा पर्न थालेकोले पनि वर्ष 2014मा अत्याधिक नेपालीहरूले लुम्बिनी भ्रमण गरेका हुन्। वर्ष 2014मा तेस्रो मुलुकका पर्यटकमा सबैभन्दा बढी श्रीलङ्काका पर्यटक लुम्बिनी पुगेका थिए। सो वर्ष 37,600 श्रीलङ्कन लुम्बिनी आए। यसैगरी थाइल्यान्डका 24,733, चीनका 20,718, बर्माका 18,777, दक्षिण कोरियाका 8,790, भियतनामका 3,649, जापानका 2,527 पर्यटक लुम्बिनी पुगेका छन्। यसरी यो वर्ष जसरी लुम्बिनीमा प्रबुद्ध व्यक्तित्वहरूको उपस्थिति रह्यो, सकारात्मक प्रचार प्रसार भयो, यसबाट लुम्बिनीको प्रवर्धनमा सकारात्मक भूमिका खेलेको मान्न सकिन्छ।
वास्तवमै भन्ने हो भने लुम्बिनीका लागि वर्ष 2014 सबल वर्षका रूपमा रह्यो। विकास निर्माणका लागि होस् या विशिष्ट पाहुनाहरूको भ्रमणले निकै सकारात्मक रूपमा रहेको मान्न सकिन्छ।
पवित्र शान्ति भूमिमा अवस्थित लुम्बिनी होटल कासाई।
उच्चस्तरीय डबल बेड सहितका 28 कोठा, 2 वटा सुइट रुम पनि।
अत्याधुनिक सुविधा सम्पन्न कन्फरेन्स हल, जापानिज शैलीको सहित 40 सिट क्षमताको रेस्टुरेन्ट,
खुल्ला वातावरण, 24 घण्टा विद्युत तथा सुरक्षाको पूर्ण व्यवस्था।
शुद्ध गुणस्तरीय खानेकुरा हाम्रो पहिलो प्राथमिकता।
तपाईलाई यो पवित्र शान्ति भूमिमा तपाईको आफ्नै घरको अनुभूति दिन तत्पर।
लुम्बिनी होटल कासाई।
लुम्बिनी होटल कासाई।
अबको प्रस्तुतिमा राख्दैछौँ सिद्धार्थ गौतम र उहाँको जन्मथलोसँग सम्बन्धित एक छोटो सामग्री प्रस्तुत गर्दैछौँ।
विश्व शान्तिका नायक महामानव शाक्यमुनि गौतम बुद्ध जन्मेको स्थान लुम्बिनी सबैको आँखामा, सबैको मन मस्तिष्कमा शान्तिको केन्द्रका रूपमा बसेको छ। विश्व शान्तिका एकमात्र पुजारी गौतम बुद्ध हाम्रो देश नेपालको बौद्ध धर्मचुली बुद्ध पवित्र भूमि लुम्बिनीमा नै जन्मिएको हो भन्ने कुरा सबैलाई यथार्थ ज्ञान भइसकेको छ। विश्वभरका बौद्ध धर्मावलम्बी र बौद्ध अनुयायीहरूका लागि लुम्बिनीले विशेष अर्थ राख्छ। लुम्बिनीको नामले उनीहरूको मानसपटललाई 2500 वर्षअघि पुर्याउनुको साथै एउटा सुन्दर शान्त बगैँचाको स्मरण गराउँछ। उक्त बगैँचामा ईसापूर्व 563 को वैशाख पूर्णिमाका दिन एक बोधिसत्वको जन्म भएको थियो। ती बोधिसत्वले 35 वर्षकै उमेरमा बुद्धत्व प्राप्त गरिसकेपछि हाल उनी संसारको प्रकाश अर्थात् लाइट अफ the world महामानव शान्तिनायक शाक्यमुनि सिद्धार्थ गौतम बुद्ध आदि नामले प्रख्यात भएका छन्। तसर्थ विश्वभर बौद्ध धर्मावलम्बीहरूको लागि गौतम बुद्ध एक सर्वोच्च श्रद्धायुक्त व्यक्तित्वमा पर्दछ। बुद्ध हुने बोधिसत्व सिद्धार्थ गौतम लुम्बिनीमा जन्मिएको चिर स्मरणीय जन्म दिवस, उनले बुद्धगयामा सर्वधिलाभ गरेको चिर प्रेरक दिन, अन्तमा कुशीनगरमा महापरिनिर्वाण प्राप्त गरेको चिर सम्वेकदायी अर्थात् महात्रिसम्यकपूर्ण दिवस बुद्ध पूर्णिमा। वैशाख पूर्णिमा बुद्ध जयन्तीका रूपमा समस्त बुद्धका अनुयायी तथा शान्तिप्रेमी सबैको आत्मशुद्धि, मनोशुद्धि, हृदय परिवर्तनमुखी भई अगाडि बढ्ने चेष्टा गर्नु सुखकर एवं शान्तिकर विषय बन्छ। विश्वभर शान्तिका नायक महामानव तथा शाक्यमुनि गौतम बुद्धलाई विश्व जगतले वैशाख पूर्णिमाको पवित्र दिन सश्रद्धा आस्थापूर्वक स्मरण गर्ने गर्दछन्। बुद्धले जे जे भनेका थिए ती सबै श्रद्धायुक्त कल्याणकारी वचन थिए। त्यसैले बुद्धको जन्मस्थल लुम्बिनी पनि श्रद्धापूर्ण छ, भक्तिपूर्ण छ। नेपालको आर्थिक विकासमा पर्यटन क्षेत्र एउटा महत्त्वपूर्ण क्षेत्र हो।
यो क्षेत्रको प्रचार प्रसार गर्न सकियो भने यसबाट आम नेपाली जनले लाभ लिन सक्नेछन् भन्नेमा कुनै दुई मत छैन। जसमध्ये लुम्बिनी पर्यटन विकासको मेरुदण्ड हुन सक्छ, यसमा पनि शङ्का गर्ने ठाउँ छैन। यी क्षेत्रको प्रचार प्रसार गर्न सक्यो भने नेपाल उन्नतिको शिखरमा पुग्न त्यति धेरै समय लाग्ने छैन। गौतम बुद्धले आजभन्दा 2600 वर्ष अगाडि धेरै विषयमा आम मानिसहरूलाई बताएका थिए। झुठो नबोल्नु, चोरी नगर्नु, व्यभिचार नगर्नु आदि आदि सामान्य कुरा भनेका थिए। आजको मानव तृष्णाको आगोले जलिरहेको छ। लुम्बिनी साथै यहाँको समाजलाई जगाउन सक्यो भने, बुद्धको विचारलाई बोधयुक्त बनाउन सकियो भने त्यसको प्रभाव दिन प्रतिदिन घामको किरणसरी फैलिँदै जानेछ। लुम्बिनीको गरिमा, यसको महत्त्व, यसको ऐतिहासिकतालाई अझ फराकिलो बनाउन सक्नेछ। पवित्र शान्ति भूमिमा अवस्थित लुम्बिनी होटल कासाई।
उच्चस्तरीय डबल बेड सहितका 28 कोठा, 2वटा सुइट रुम पनि।
अत्याधुनिक सुविधा सम्पन्न कन्फरेन्स हल, जापानिज शैलीको सहित 40 सिट क्षमताको रेस्टुरेन्ट।
खुल्ला वातावरण, 24 घण्टा विद्युत तथा सुरक्षाको पूर्ण व्यवस्था।
शुद्ध गुणस्तरीय खानेकुरा हाम्रो पहिलो प्राथमिकता।
तपाईलाई यो पवित्र शान्ति भूमिमा तपाईको आफ्नै घरको अनुभूति दिन तत्पर।
लुम्बिनी होटल कासाई।
लुम्बिनी होटल कासाई।
हवस् त, आजलाई कार्यक्रमको समय सकिन लागेको छ। कार्यक्रममा प्रस्तुत भएका सामग्रीहरूको बारेमा कुनै सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई lumbinidarpantv@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। अर्को श्रृङ्खलामा हामी लुम्बिनी र बौद्ध गतिविधिका साथमा पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि कार्यक्रम युनिटसहित म दीक्षा पनि बिदा माग्दछु। नमस्ते।
यस कार्यक्रमका प्रायोजक लुम्बिनी होटल कासाई।
नमस्ते।
पवित्र शान्ति भूमिमा अवस्थित लुम्बिनी होटल कासाई।
उच्चस्तरीय डबल बेड सहितका 28 कोठा, 2वटा सुइट रुम पनि।
अत्याधुनिक सुविधा सम्पन्न कन्फरेन्स हल, जापानिज शैलीको सहित 40 सिट क्षमताको रेस्टुरेन्ट।
खुल्ला वातावरण, 24 घण्टा विद्युत तथा सुरक्षाको पूर्ण व्यवस्था।
शुद्ध गुणस्तरीय खानेकुरा हाम्रो पहिलो प्राथमिकता।
तपाईलाई यो पवित्र शान्ति भूमिमा तपाईको आफ्नै घरको अनुभूति दिन तत्पर।
लुम्बिनी होटल कासाई।
लुम्बिनी होटल कासाई।